हेलो साथीहरू, मेरो बिएम थिमराङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले बाख्रालाई यो घाँसको बोटको दाना खुवाउने प्रोग्राम गराएको छु। यो चाहिँ बिलाउने भन्छ, औली बिलाउने, औलको बिलाउने। यसको चाहिँ यस्तो फल्छ है, फल यस्तो फल्छ, यसको चाहिँ फल यति धेरै फलहरू हुन्छ यसको चाहिँ। अब यो चाहिँ सबै बाख्राले दाना खान्छ, यो दाना चाहिँ पुरै दाना लगाएको छ, जम्मै यो एरिया जम्मै हो, यो दाना खान्छ। अब अहिले मैले बाख्रालाई खुवाएको दृश्य तपाईँहरूलाई देखाउँछु, यो भिडियो अन्तिमसम्म हेरिदिनु है साथीहरू। अब अहिले बाख्रा आउँदैछ, बाख्रा आएपछि टन्नै खुवाउने हो। यो बाख्राले मजाले खान्छ त्यो दाना, त्यो प्रशस्ति छैन। अहिले बाख्रा जङ्गल गएको छ, अब आउनु आँट्यो बाख्रा। यस्तो दाना हुन्छ है, दानाहरू त दाना सबै दाना सबै सबै खान्छ। यसको दाना चाहिँ यसरी खान्छ नि बाख्राले। बाख्रा चराउँदै अब खाजा खाने क्रममा छु म चाहिँ। अर्को पनि बाख्रा आउँदैछ, बाख्राको ग्रुप चाहिँ आउँदैछ उता।
म बाख्रा चाहिँ घर लाने क्रममा छेक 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 खोर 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 पछाडिबाट कुरो लिइरहेछ। ह ह ह ह ह ह ह हिजो हिजो गो कमरेड कमरेड ह से ह है रे हग्रे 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 हग्रे। अब यो खोला चाहिँ बगर करस भइसकेको छ। अब ल अब बाख्रा चराएर अब घर पुग्ने एरियातिर पुगिरहेको छु। ह से ह ह ह हैज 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 हैज। अब बाख्रा चाहिँ अब घर जाने क्रममा अब बाख्रा खेदिरहेको छु। अब लगभग लगभग आजको मेरो यो बाख्रा पालनको भिडियो, बाख्रा चराउनेको भिडियो अन्तिम अन्तिम जस्तो भएको अवस्था छ। अब चाहिँ बाख्रा चाहिँ घरतिर लाग्ने मोड लिइरहेको छ। अब यो अब घरतिर लाग्छ होला बाख्रा। अब लगभग लगभग आजको भिडियोलाई अब अन्तिम अन्तिमतिर म लगिरहेको छु। यो सानो चौरी अब कटिसकेपछि भिडियोलाई म अन्त गर्छु। यदि साथीहरूलाई यो भिडियो मन पर्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू, किनकि म यस्तै बाख्रा पालन सम्बन्धी अनि कृषिको विषयमा चाहिँ के म जानकारीहरू तपाईँहरूलाई बताउँछु। यदि मेरो यस क्षेत्रमा र मेरो यो बाख्रा पालनमा केही सुधार भएको छैन भने साथीहरूले सल्लाह सुझाव दिनुहोला। बाख्राको विषयमा अलिक त्यति राम्रो अनुभव छैन। बाख्रा थुप्रै पालेर पनि त्यति राम्रो बाख्राबाट इन्कम लिन सकेको छुइनँ। सायद अब कमी कमजोरी हुन्छ। त्यति धेरै बलियो बलियो बाख्रा पनि छैन, नर्मल नर्मलै छ। अब यो चाहिँ अहिले अब बर्खा लाग्न आँटेको समयमा हो, त्यसैले गर्दाखेरि बाख्राको चाहिँ स्थिति नाजुक छ। अब अर्को भिडियोमा है साथीहरूसँग फेरि म लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला है साथीहरू, हेर्नु चाहिँ नभुल्नुहोला।